हामीले के बुझ्नुपर्छ भने सबै नीतिको माउ नीति राजनीति हो। राजनीति गर्नेले राम्रो राजनीति गरेनन् भने त्यो देशका जनताले सुख पाउनु, त्यो देशका जनताले दुःख पाउँछ। राम्रो राजनीति नगर्ने देशहरूमध्ये हाम्रो देश पनि पर्छ। एसियाका अरू देशहरू पनि छन्, कतिपय देशहरू राम्रो राजनीति नगर्ने शासकहरू। अफ्रिकामा पनि कैयौँ देशहरू छन्, शासकहरूले राम्रो चाहिँ व्यवस्था नगरे हुनाले त्यो देशका जनताले दुःख पाएका छन्। अहिले मैले भर्खरै हिजोको कान्तिपुर पढ्दै थिएँ माथि, यो वर्ष मात्रै चाहिँ बागलुङका 17 जना मरेका अरे बाहिर कामको खोजीमा गएको। ल भन्नुहोस् अब त्यो हेर्दा हेर्दै अब मेरो निर्वाचन क्षेत्र पऱ्यो 1 नम्बर, हेर्दै थिएँ, त्यही हेरेर मुड खराब गरेर म यहाँ आएको छु। हेर्नुहोस्, त्यसो भएको हुनाले अब जुन देशको राजनीति गर्ने चाहिँ शासकहरू नेताहरूले राम्रो गर्छन् त्यो देशका जनताले चाहिँ दुःख पाउनु, त्यो देशका जनताले चाहिँ रोजगारी पाउँछन्, त्यो देशका जनताले शिक्षा पाउँछन्, त्यो देशका जनताले बिरामी हुँदा औषधि पाउँछन्। जुन देशमा चाहिँ राजनीतिलाई चाहिँ व्यापार गराएका हुन्छन्, राजनीतिबाट सत्तामा शक्तिमा बस्नेहरूले आफ्नो स्वार्थ पुरा गर्ने, आफ्ना नजिकका भाइ छोरा छोरीलाई चाहिँ बन्दोबस्त गर्ने, अरू जनतालाई चाहिँ वास्ता नगर्ने जुन देशको राजनीति हुन्छ त्यो देशका जनताले अत्यन्त दुःख पाएका हुन्छ। त्यो हामीले यहाँ क्लास लिन पर्ने, यहाँ हामीले प्रशिक्षण लिन पर्ने पनि किन हो भने देशको राजनीति राम्रो छैन, समसामयिक अवस्था राम्रो छैन। त्यसो हुनाले यो जुन परिस्थिति छ अहिले हामीले देशमा जे देखिरहेका छौँ यसलाई बदल्नुपर्छ। यो अहिलेको जो प्रणाली छ, जुन व्यवस्था छ, यसले चाहिँ धेरैभन्दा धेरै जनतालाई यिनीहरूले दुःख दिएका छन्। त्यसो भएको हुनाले यस्तो खालको व्यवस्था बदल्न पर्छ भनेर हामीले चाहिँ नि अब अहिले पनि अब उतातिर मेरीगोल्डमा पनि क्लास चलिरहेको छ, देशका कैयौँ कार्यकर्ता साथीहरू आइरहेका छन्। काठमाडौँमा केही दिन पहिले हाम्रो चाहिँ 15 दिने प्रशिक्षण थियो, 50-60 जना साथीहरू आउनुभएको थियो। हामीले त्यही प्रशिक्षण दिइरहन्छ। त्यसो भएको हुनाले अहिलेको चाहिँ समसामयिक विषय भनेको अहिले सत्तामा को बसिरहेको छ, सत्तामा बस्नेले के गरिरहेका छन्, तिनीहरूको विरुद्धमा चाहिँ हाम्रो पार्टीले कसरी लडिरहेको छ, तपाईँहरूलाई त्यो सिकाउनु हो। त्यो चाहिँ सत्ताको विरोध गरेर बस्न सजिलो छैन। किनभने तपाईँले देखिरहनु भएको छ, अब यो संसदीय व्यवस्था सुरु भएको 15 सालदेखि, पहिले संसदीय व्यवस्था थिएन। हामीलाई शासन गर्ने प्रधानमन्त्री, प्रधान चाहिँ अब राष्ट्रपति अब पहिले चाहिँ थिएन। 104 वर्षसम्म नेपालमा राणा शासन थियो, त्यहाँ चाहिँ प्रधानमन्त्री चुन्ने चलन थिएन। राजा पनि चाहिँ राजै हुन्थे। कसैको घरमा चाहिँ जेठो छोरो जन्मो कसैको भने त्यो चाहिँ जन्मजात चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख। अब ऊ जतिसुकै गलत भए पनि, जतिसुकै चाहिँ भ्रष्ट भए पनि कुरा गर्न नपाइने त्यस्तो चलन थियो 7 सालभन्दा पहिले। अब त्यहाँ त्यति बेलाका चाहिँ भनौँ न नेपालीहरूले यस्तो चाहिँ शासक, जन्मजात शासक हुन पाउनु, कसैको घरमा कसैको जेठो छोरो जन्म्यो भने ऊ चोर भए पनि, फटा भए पनि, जड्या भए पनि, जुवाडे भए पनि ऊ चाहिँ हामीलाई जनतालाई शासन गर्न सक्ने त्यस्तो चाहिँ पारिवारिक शासन। त्यसको नेपाली जनताले विरोध गरे। त्यो विरोध गर्दाखेरि कैयौँ मान्छे शहीद भए, तपाईँहरूले सुन्नुभएको छ। अब यहाँ जम्मै नयाँ त हुनुहुन्न, पुरानो हुनुहुन्छ। त्यस हुनाले त्यो 7 सालमा राणा शासन गइसकेपछि पनि अर्को शासन आयो, शाह शासन आयो। हेर्नुहोस्, राजाहरू आए। पहिले चाहिँ राजाहरू नाम मात्रका शासन थिए।
शासक थिए। जब राणा शासन भत्क्यो, त्यो राणा शासनको ठाउँमा तपाईँको चाहिँ राजाहरू आए, त्रिभुवन आए, महेन्द्र आए, वीरेन्द्र आए, ज्ञानेन्द्र आए। हेर्नुहोस् है, अब त्यसो हुनाले एउटा चाहिँ शासक गए राणाहरू 104 वर्षसम्म हामीलाई रैती बनाए, हामीलाई शोषण गरे। अब हाम्रो चाहिँ देशमा कल कारखाना खोलेनन्, उद्योग धन्दा खोलेनन्। जनताले तिर्ने तिरो भरो चाहिँ जति हो ट्याक्स, त्यसैबाट उनीहरूले आफ्ना महल बनाए, आफ्ना छोराछोरीलाई विदेश लगेर पढाए, आफ्ना उनकै छोराछोरी डाक्टर भए, उनकै छोराछोरी नेता भए, उनकै छोराछोरी कलाकार भए। अब राणाकालमा त यस्तो बसेर तालिम लिने त्याग्ने कुरा त अधिकारै थिएन, शासकको बारेमा मुख खोल्नै नपाइने। अब ती तपाईँहरूले सुन्नुभएको छ, सुकुराजलाई चाहिँ मारे, सुकुराज शासकलाई मारे, गङ्गालाललाई मारे। अब त्यस्तै अरू विभिन्न चाहिँ शहीदहरूलाई किन मारे भने हामीले चाहिँ अधिकार पाउनुपर्छ भने दोषमा उनीहरूले अरू त केही गरेका थिएन, त्यस्तै मारे 7 सालभन्दा पहिले। त्यही तैपनि 7 सालमा राणाहरू गएको कुराको तपाईँहरूले थाहा पाउनुभयो। त्यसपछि बहुदलीय व्यवस्था भनेर भने पनि फेरि राजा आए। राजा चाहिँ श्री 5 महाराज राणाको कैदी थिए। उनले चाहिँ राणाहरूले जे गर्न खोज्थे खालि छाप मात्र लाउने हो। राजा चाहिँ श्री 5 महाराज पशुपति जानु पर्यो भने पनि राणा प्रधानमन्त्रीसँग सोधेर जानुपर्ने, अनुमति लिएर। पाटन जानु पर्यो भने दक्षिण कालिका जानु पर्यो, बुढानीलकण्ठ कस्तो शासन होला भन्नु, नाम राजा। अब श्री 3 महाराजले चाहिँ हुन्छ गइबक्सियोस् भन्यो भने जान पाइयो, नत्र जान नपाइने, नाम राजा। उनी पनि राणाहरूको कैद परेका थिए 104 वर्षसम्म। जब नेपाली जनताको आन्दोलनबाट चाहिँ राणा चाहिँ गए, त्यो राणाका ठाउँमा राजा आए, त्रिभुवन आए। हेर्नुहोस् है, त्रिभुवन आए। त्रिभुवन आएपछि देशमा त के फरक पर्यो जनतालाई? पहिले राणाहरूले खाएको थिए, त्यसपछि राजा आए। अब त्यो आन्दोलन त फेरि चलिरह्यो, चल्दै चल्दै गयो। अब 30 वर्ष पञ्चायती शासनको पनि तपाईँहरूले कुरा सुन्नुभयो। पञ्चायत कालमै हामीले राजनीति गर्न सिक्यौँ। म आफै पनि विद्यार्थी थिएँ पञ्चायती कालमा। म चाहिँ पढ्दाखेरि त्यही मैले पढ्ने स्कुलमा अरू विद्यार्थी नेताहरूले मलाई चाहिँ अब सङ्गठन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, यो राजा शासनले चाहिँ हामीलाई चाहिँ सुख हुन्न भनेर त्यही बेला हामी चाहिँ म आफै पनि त्यहाँ सामेल भएको। 62-63मा राजतन्त्र गयो, ठुलो चाहिँ सङ्घर्षपछि चाहिँ 62-63मा राजतन्त्र पनि गयो। राजतन्त्र गएपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था भनेको तपाईँ चाहिँ राष्ट्र प्रमुख राष्ट्रपति भए पनि सरकार प्रमुख भए पनि नेपाली जनताले चुनेको मान्छे हुने भयो, कमसेकम विकास भयो। अब त्यो 62-63 भन्दा पहिले कसैको सन्तान, कसैको चाहिँ शासकको सन्तान जेठो छोरो भएर जन्म्यो भने ऊ जतिसुकै फटा भए पनि, जतिसुकै जण्या भए पनि, जतिसुकै झल्ला भए पनि, जतिसुकै अयोग्य भए पनि उसले तपाईँ हामीलाई शासन गर्न पाउने व्यवस्था थियो। त्यस्तो व्यवस्था नेपालमा 240 वर्ष चल्यो। हाम्रा बाबुबाजेले के गरे होला, कसरी बाँचे होला ल भन्नु। 240 वर्षसम्म त सरकार प्रमुख, राष्ट्र प्रमुख कसैको सन्तान जेठो छोरो भएर जन्म्यो भने ऊ चुनावमा जान नपर्ने, जनताले भोट हाल्न नपर्ने, जनताले उसको बारेमा मुख उक्काउन नपाउने। हाम्रा चाहिँ अब हाम्रा बाबु बाजे बराजुले चाहिँ कस्तो शासन भोगे ल भन्नु, मैले जो देखेँ, मैले जो सुनेँ भन्नु। त्यसो भएपछि जब चाहिँ नेपालमा राजतन्त्र गयो, राजतन्त्र गएपछि चाहिँ जनताका छोराहरू, सर्वसाधारण जनताको छोरा चाहिँ प्रधानमन्त्री हुने, सर्वसाधारणको छोरा चाहिँ राष्ट्रपति हुने, त्यस्तो व्यवस्था आयो। त्यसलाई चाहिँ बहुदलीय व्यवस्था भन्छ, बहुदल। अब अहिले जुन चाहिँ संसदमा चाहिँ धेरै पार्टीहरू छन्, जस्तो भनौँ नेपाली काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, मधेसवादी पार्टीहरू छन्, रासोपा भन्ने छ। अब ती सबै पार्टीको बारेमा तपाईँले पढ्नुपर्छ, जान्नुपर्छ।
सबभन्दा समस्या के भयो भन्दाखेरि त म चाहिँ नि अब धेरै जसो जनतालाई देशमा कस्तो शासन छ, जनताले सुख पाउन कस्तो शासन चाहिन्छ त्यो बारे नै थाहा छैन। कतिपय सर्वसाधारण जनतालाई चाहिँ बहुदलीय व्यवस्था भनेको के हो, संसदीय व्यवस्था भनेको के हो, त्यो व्यवस्थाले कति सुख दिन्छ कति दिन्न, त्यो चाहिँ निरङ्कुश भनेको चाहिँ अङ्कुशै लाउन नपाइने सरकारलाई, जनताले औँला ठडा गराउन नपाउने त्यस्तो व्यवस्थालाई निरङ्कुश व्यवस्था भन्छ। औँलो यस्तो भयो है, सरकारले यस्तो गर्यो, यो गर्न हुन्न भन्न नपाइने, त्यस्तो नपाइनेलाई अङ्कुशै लाउन नपाइने, जनताले केही कुरै उठाउन नपाउने, आफूमाथि भ्रष्टाचार भए पनि, अन्याय भए पनि, हत्या भए पनि, बलात्कार भए पनि, लुटपाट भए पनि अब जनताले चाहिँ बोल्नै नपाउने, विरोध गर्नै नपाउने त्यस्तो व्यवस्थालाई निरङ्कुश व्यवस्था भन्छ। अङ्कुशै लाउन नपाउने, जनताले बोल्न नपाउने त्यो निरङ्कुश व्यवस्था त एक प्रकारले हाम्रो गयो, 7 सालमा गयो एकचोटि, त्यसपछि तपाईँको चाहिँ नि 62 63सम्म फेरि राजा आए, राजाको त्यही निरङ्कुश व्यवस्था भयो 30 वर्ष पञ्चायत कालमा। त्यही बेलामा चाहिँ कैयौँ नेताहरू झेल खानु भए, कैयौँ नेताहरूलाई चाहिँ सरकारले मार्यो। उनीहरूले चोरेका कारणले मारे होइन, उनीहरूले चाहिँ कसैमाथि ठगेको कारणले होइन, कसैमाथि बलात्कार गरेका कारणले होइन, कसैको घर आगो लागेको कारणले होइन, तिनी किन मारिए भनेर भन्दाखेरि सत्ताको विरोध गरेका कारण। यो सत्ता, यो सरकार गतिलो भएन, यसले देशमा राम्रो व्यवस्था गरेन, जनतालाई न्याय दिएन, रोजगारी दिएन, भन्ने चाहिँ विकास गरेन, जसले भन्यो उनीहरूलाई चाहिँ झुन्ड्याए, उनीहरूलाई झेलखाना हाले, उनीहरूलाई मारे। त्यस कारणले हामीले सबभन्दा कोसिस के गर्नुपर्छ भने हामीले जान्नुपर्छ। समाजमा चाहिँ धेरै चाहिँ सम्पत्ति कमाएका, धेरै चाहिँ अब घर खेतबारी भएका अथवा चाहिँ घर भएका, दोकान भएका, जग्गा जमिन भएका धेरै मान्छे हुन्छ। तर उनीहरूलाई प्राय चाहिँ देशमा कस्तो शासन छ, कस्तो हुन पर्ने त्यो थाहै हुन्न, मतलबै हुन्न। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने सबभन्दा पहिलो कुरा चाहिँ हामीले आफ्नो चेतना चाहिँ अब जान्नुपर्छ। देशमा कस्तो शासन छ, कस्तो शासन हुनपर्ने, त्यस्तो शासन चाहिँ बदल्न के गर्नुपर्छ। तपाईँ रक्तमा लाग्यो के किन लागेको भनेर भन्दाखेरि देशमा राम्रो शासन छैन, थोरै मान्छेले धेरै मान्छेमाथि शासन गरेका छन्, शोषण गरेका छन्, घुस खान्छन्, भ्रष्टाचार गर्छन्, देश बेच्छन्। देश मात्रै बेच्दैनन्, तपाईँहरू जस्ता छोरी मान्छे बेच्छन् दलालहरू। ती बेच्ने दलालहरूले तपाईँको चाहिँ दलालहरूलाई चाहिँ सरकारमा बस्ने मान्छेहरूले चाहिँ अब आँखा चिम्लन्छ, मिलजुल गर्छ। तपाईँले राजनीतिमा लागेपछि यो धेरै कुरा थाहा हुन्छ। म चाहिँ अरबको मुलुकतिर गएँ, त्यहाँ महिलाहरू कसरी, नेपाली महिलाहरूलाई कसरी बेच्दो रहेछन् दलालहरूले भन्ने कुरा ती महिलाहरूको बिचमा गएर बसेपछि ती बेचिएकाहरूसँग देखेपछि मलाई थाहा भयो। यहाँ पनि बस्दा मलाई अलिअलि त सुन्थेँ मैले, पत्र पत्रिकामा आउँथ्यो। हेर्नु, मान्छे बेच्ने देश कस्तो होला यो? अहिले पनि 170 देशमा सरकारले सम्झौता गरेको छ, यहाँ केटाकेटीहरू चाहिँ रोजगारीमा जाने बेच्नलाई। ल भन्नु, यहाँ कल कारखाना नखोल्ने, यहाँ उद्योग धन्दा नखोल्ने, यहाँ भएका पनि तपाईँको चाहिँ बेच्ने व्यक्तिलाई। अनि यहाँका तपाईँहरू जस्ता चाहिँ अहिले नयाँ पिँढीमा के छ भनेर भन्दाखेरि यहाँ बस्नै सकिन्न, यो देशमा केही पनि हुन्न। चाहे तपाईँले विद्यार्थी हेर्नुहोस्, अब चाहिँ 12सम्म पढ्नेहरूले उनीहरूलाई कस्तो तयार गरिएछ भनेर भन्दाखेरि यहाँ केही हुन्न देशमा। यति राम्रो देश त जहाँ तहाँ छँदै छैन। हेर्नु, यति धेरै जलस्रोत छ, यसले चाहिँ लाखौँ चाहिँ विद्युत चाहिँ निकाल्न सकिन्छ, यहाँ चाहिँ कैयौँ सिँचाइ गर्न सकिन्छ। यति राम्रो वन जङ्गल छ, यति राम्रो हिमाल छ, तर यसको सदुपयोग चाहिँ भएको छैन। यहाँका शासकहरूले के छ भन्दाखेरि नयाँ पिँढी जतिलाई चाहिँ सबै बाहिर लखेटेपछि त्यसको विरोध गर्नु चाहिँ यहाँ केही हुन्न। त्यसो हुनाले ढुक्कसँग शासन हुन्छ। अब त्यस्तो त देशको राम्रो स्थिति छैन।
अहिले अब सत्तामा को छ अहिले? एमाले र काङ्ग्रेस। यसभन्दा पहिले 20 महिना को थियो? प्रचण्ड थियो। उनको जम्मा संसदमा कति थियो? 32 सिट थियो जम्मा। अब सामान्य संसदमा के हुन्छ भने 5-5 वर्षमा चुनाव हुन्छ। चुनाव भएपछि जुन पार्टीले धेरै सिट ल्याउँछ त्यसले चाहिँ मन्त्रीमण्डल बनाउँछ, त्यसले शासन गर्ने हो। अन्त हेर्नुहुन्छ भने नेपालमा के भयो भने 90 सिट भएको काङ्ग्रेस चाहिँ सत्ता, अब काङ्ग्रेसले प्रचण्डलाई चाहिँ अगाडि सारेर 80 सिट भएको एमाले प्रचण्डलाई अगाडि सारेर यो चाहिँ अब भन्नु न 1.5 वर्ष 20 महिना गर्न रमिता गरे प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाएर। अब प्रचण्ड प्रधानमन्त्री भए पनि, ओली प्रधानमन्त्री भए पनि, शेरबहादुर प्रधानमन्त्री भए पनि, माधव प्रधानमन्त्री भए पनि उनीहरूले चाहिँ देशलाई चाहिँ औद्योगिकरण गर्ने भनेको कल कारखाना खोल्ने, उद्योग धन्दा खोल्ने, भ्रष्टाचारको चाहिँ निर्मूल गर्ने त्यो भएन। जो भए पनि मुख्य कुरा के भयो भन्दाखेरि तपाईँको चाहिँ नि अब भ्रष्टाचार गर्ने, पैसा जम्मा गर्ने र 5 वर्षसम्म पैसा जम्मा गर्ने, सरकारमा बस्ने, सरकार बनाउने, भ्रष्टाचार गर्ने, पैसा जम्मा गर्ने, चुनावमा जाने, चुनावमा गएर चाहिँ त्यो पैसा त म चाहिँ बाँड्ने, दलालहरू एक एक एजेन्ट बसेका हुन्छन्। तपाईँहरूले चुनाव त देखिहाल्नुभयो। जब जनतालाई तपाईँको चाहिँ नि राम्रो पार्टी कुन हो, राम्रो सिद्धान्त कुन हो, राम्रो राजनीति को हो, इमान्दारी राजनीति, त्यसबारेमा जनतालाई थाहै छैन, थाहै छैन। अहिले पनि भनौँ न, हामी 2051 सालदेखि सदनमा छौँ। कहिले सांसदको सङ्ख्या 5 जना, कहिले 3 जना, कहिले 2 जना, कहिले 1 जना भए पनि हामीले तपाईँ चाहिँ संसदमा गएर सरकारमा मै बसेँ 9 महिना उप प्रधानमन्त्री भएर। तपाईँले चाहिँ राष्ट्रिय जनमोर्चाले यति घुस खाए, यति भ्रष्टाचार गरे, यति बदमासी गरे भनेर कहीँ हाम्रा विरोधीले भन्न सक्छन्? भन्नै सक्दैन। तपाईँले अहिले पनि थाहा पाउनुभयो भने काङ्ग्रेसबाट चुनिएर गएकाहरू, एमालेबाट चुनिएर गएकाहरू, माओवादीबाट चुनिएर गएकाहरू, मधेसका पार्टीहरूबाट चाहिँ चुनिएर गएकाहरू दिनदिनै तपाईँले सुन्नुहुन्छ फलानाले यति घुस खाएछ, फलानाले यति गरेछ। तपाईँले सुन्नुभयो होला, नेपालीलाई भुटानी बनाएर चाहिँ पैसा खाएर अमेरिका जाने गृहमन्त्री भएको मान्छे, एमालेका मान्छेले, माओवादीका मान्छेले भन्नु, तपाईँ नेपाली हो, अमेरिका जानको लागि तपाईँलाई भुटानी बनाएर, भुटानी नागरिक बनाएर, त्यसमा गृहमन्त्री समेत मिलेर, अरू पार्टीका नेताहरू मिलेर ल भन्नु, नेपालीलाई भुटानी बनाएर त्यो नेपालीबाट पैसा खाएर अमेरिका चाहिँ पठाएकाहरू अहिले पनि कोही झेलखानमा छन्, जस्तो टोपबहादुर रायमाझीहरू। टोपबहादुर रायमाझीलाई नि हामीले यस्तै गरेर तपाईँहरूलाई चाहिँ पढाएको हामी। विद्यार्थी कालमा उनी असाध्यै चाहिँ सक्रिय थिए, असाध्यै चाहिँ सक्रिय थिए र असाध्यै राम्रो काम गर्थे। उनी गएको ठाउँमा जनतालाई असाध्यै प्रभाव पार्थे। उनी हामीलाई छोडेर माओवादीमा गए। माओवादीमा गएपछि उनले के सिके भन्दाखेरि राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको कमाउन हो, लुट्न हो, आर्जन गर्न हो भन्ने सिके, त्यहाँ देखे। माओवादीमा गए, त्यही सिके। अनि माओवादी छोडेर फेरि एमालेमा गए, एमालेमा गए पनि त्यही सिके। हामीले त्यति गरेर तयार पारेको हाम्रो विद्यार्थी अब अहिले तपाईँ चाहिँ अब नेपालीलाई भुटानी बनाएर चाहिँ पैसा खाएको त्यो अपराधमा उनी जेल खान्छ। हामीसँग बस्ने त त्यस्तो पाइँदैन, त्यस्तो गर्नु। अरू बालकृष्ण खाँड भन्ने तपाईँ चाहिँ गृहमन्त्री थिए, उनी तपाईँ चाहिँ नेपालीलाई भुटानी बनाएर जुन बेचे, अमेरिका पठाउने काम गरे, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर बेचे। अब त्यही काण्डमा उनीहरू झेलखान छन्। अब बालकृष्ण खाँड त छुटे, निकाले, शोभाहरू झेलखानामा छन्, अरू पनि कतिपय मान्छेहरू झेलखानामा छन्। भनेपछि तपाईँले के बुझ्नुपर्छ भने जुन पार्टीको सिद्धान्त, जुन पार्टीको नीति चाहिँ राम्रो छ, भ्रष्टाचार विरोधी छ, नगर्ने काम गर्न हुन्न भनेर जसको पार्टीको नीति छ, त्यो पार्टीका नेता कार्यकर्ताहरू स्वच्छ छन्। उनीहरूको तपाईँको चाहिँ नि उनीहरूमा चाहिँ अब कसैले केही भन्न सक्दैन। जुन पार्टीमा चाहिँ जुन पार्टी भ्रष्ट छ, जुन पार्टीमा गएर घुस खान्छन्, भ्रष्टाचार गर्छन्, घुस खानु भ्रष्टाचार गर्नु अधिकार जान्छन्, ती पार्टीका नेता कार्यकर्ताहरू बदनाम छन्। जसले घुस खान्छ, भ्रष्टाचार गर्छ, देश त बनाउँदै बनाउने। देश चाहिँ नबनेपछि तपाईँहरूलाई बाध्य हुनु पर्यो, तपाईँ भारततिर जानु पर्यो, अर्काको चौकीदारी गर्न, भाँडा माझ्न, तपाईँको अरब खाडीतिर जानु पर्यो। अब अहिले त रोग के छ भन्दाखेरि चाहिँ अमेरिका, धेरैभन्दा धेरै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, त्यो हुनी खानीका छोराछोरीहरू जति तपाईँको चाहिँ यहाँ स्कुलदेखि नै क्याम्पसदेखि नै ती शिक्षाका दलालहरू छन्। यहाँ कस्तो वातावरण बनाइएको छ भन्दाखेरि नेपालमा केही हुन्न। अब 12 पास गरेपछि जाने अमेरिकै हो, 12 पास गरेपछि जाने तपाईँको चाहिँ अस्ट्रेलिया नै हो, 12 पास गरेपछि जाने अमेरिकै हो, क्यानाडा हो। जब यहाँको 1 करोड नेपाली छैनन् अहिले बाहिर भागे हुन्छ। अनि यहाँका चाहिँ नेपालीहरू, यहाँका युवाहरू, यहाँका युवतीहरू सबै भागेर विदेश गइसकेपछि यहाँ के हुन्छ भन्नुहोस्? यहाँ खाली हुन्छ। यो देश खाली भएपछि को आउँछन् यहाँ? भारतमा त चाहिँ 1 अरब 40 करोड चाहिँ जनसङ्ख्या छ भारतमा। त्यहाँ उनीहरू 2-4 करोड बाहिर गयो भने त्यहाँ केही खाली हुन्छ। हाम्रो त 3 करोड पनि छैन, 1 करोड 92 लाख जनसङ्ख्या, 1 करोड जनता यो देश छोडेर गएपछि यहाँ ठाउँ खाली भयो नि। यो खाली भएपछि को आउँछ यहाँ? विदेश भारतीयहरू आउँछ। भारतीयहरू आइरहेका छन्, हेरिरहेका छन्। त्यसो भएको हुनाले मलाई खुसी लाग्यो रक्तिममा नि तपाईँहरू यतिका साथीहरू आउनुभएको रहेछ। हेर्नु, तपाईँले कमसेकम चाहिँ रक्तिममा सङ्गठनमा लाउनुभयो भने तपाईँले नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ, सुन्नुहुन्छ। तपाईँ पहिले आफै दिमागी रूपले तपाईँ प्रष्ट हुनुहुन्छ। यदि तपाईँ चाहिँ अब यस्तो सङ्गठनमा आउनु भएन भने तपाईँले सिक्ने कुरा के हो भने जे गरेर भए पनि पैसा कमाउनुपर्छ, जे गरेर भए पनि मोज गर्नुपर्छ, जे गरेर भए पनि राम्रो लाउनुपर्छ, राम्रो खानुपर्छ, चोरेर हो, ढाँटेर हो, ठगेर हो, तपाईँले सिक्ने त्यही। तपाईँ कमसेकम सङ्गठनमा आइसकेपछि अहिले तपाईँ जताततै चाहिँ चित्रबहादुर चित्रबहादुर चाहिँ भनेर मान्छेले भन्छन्। म अहिले बाहिर जान्छु, एउटा मान्छे भेट्यो भने फोटो खिच्छ भन्छ। त्यो चित्रबहादुर कसले बनाएको भन्नुहोस् त? मसालले बनाएको। अहिले जता गयो ल चित्रबहादुर चित्रबहादुर भन्छ नि त, आफै बनाएको हो र? आफै बन्ने त मेरो अरू भाइहरू छन् नि त, हामी त 14 भाइहरू, अरू भाइहरू चाहिँ बाटोमा जाँदा अब कतै जाँदाखेरि ल फोटो खिचौँ तपाईँसँग किन भन्दैन? उनीहरू चाहिँ अरू जस्तै छन्, त्यहाँ बजारमा अरूले जे गर्छन् त्यो गर्न सके व्रत गर्छन्, नभए त्यही गरेर हिँडे। त्यस कारण तपाईँ बन्ने भनेको त कुन पार्टीमा लाग्नु भएको छ? मलाई चित्रबहादुर बनाएको त मसालले हो। घुस खान हुन्न, हडताल गर्नु हुन्न, अरूमाथि बस्नु हुन्न, देश बेच्न हुन्न, देश बेच्नेका विरुद्ध झगडा लड्नुपर्छ, घुसियाहरूको विरुद्ध झगडा लड्नुपर्छ भनेर हो नि त। तपाईँ आफै त एक्लै बन्नै सक्नुहुन्न। तपाईँ अब भनौँ न, एमाले गएका मान्छेहरू कति बदनाम छ, काङ्ग्रेसमा भएका मान्छेहरू कति बदनाम छ। किन बदनाम छ भने उनीहरूले चाहिँ घुस खान्छन्, भ्रष्टाचार गर्छन्, घुस खाए पनि भ्रष्टाचार गरे पनि देश बेचे पनि पार्टीले उनीहरूलाई कडा कारवाही गर्दैन। अब हामीले त्यसो गऱ्यौँ भने त हामीलाई पार्टीले कारवाही गरिहाल्छ। तपाईँ राम्रो मान्छे, तपाईँले सम्पत्ति कमाएर वा फलानाले त्यतिका कमाएछ भनेर तपाईँका नातापाताले भन्ने हो। तपाईँले धेरै चाहिँ सम्पत्ति कमाउनु अवैध तरिकाले नगर्ने गरेर तपाईँले ठुल्ठुला घर बनाउनुहोस्, तपाईँले चिल्ला गाडी किन्नुहोस्, वा फलाना मान्छे त त्यसो बने त भन्दैन।
यसले के गरेर कमायो, के त्यो भन्छ। अब जबकि देशमा त चाहिँ यस्तो चाहिँ हजारौँ मान्छे भागिरहेका छन् दिनदिनै, हजारौँ चेलीबेटी चाहिँ विदेशका वेश्यालयमा छन्। तपाईँ भारतमा जानुहोस्, अरबमा जानुहोस्, मैले गएर देखेको छु। त्यस कारण त्यस्तो किन हुन्छ भनेर भन्दाखेरि अहिले पनि हाम्रोले चाहिँ देशका शासकहरूलाई, राम्रा शासकहरू अहिले पनि हामीले पैदा गर्न सकेनौँ, राम्रो चाहिँ अब सरकार बनाउन सकेनौँ, अहिले पनि हामीले राम्रो व्यवस्था गर्न सकेनौँ। त्यस कारणले आज देश चाहिँ यति राम्रो देश पनि तपाईँ चाहिँ अब यस्तै बिग्रिएको छ। त्यसो भएको हुनाले अब अहिले के छ सत्तामा 20 महिना प्रचण्डले चाहिँ खाए आलो गरेर कहिले चाहिँ ओलीका ढोका गए, कहिले शेरबहादुर ढोका गए। अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको, उनीहरूले पनि तपाईँ चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्दा आफ्ना मान्छे भ्रष्टाचार परेका छन् तिनलाई जोगाउनु। अब प्रचण्ड अहिले तपाईँ चाहिँ नि अत्यन्त तपाईँ चाहिँ छाड खसेको छ। हेर्नुहोस्, उनले चाहिँ अब कहिले चाहिँ ओलीको पछि लाए, कहिले तपाईँ चाहिँ शेरबहादुर पछि लाए र यो 20 महिना चाहिँ खाए। अब उनी आफू प्रधानमन्त्री भएपछि आफ्नो ज्वाइँलाई मन्त्री बनाए, दुईचोटि छोरीलाई मेयर बनाए चितवन, ल भन्नुहोस्, आफ्नो भाइलाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाए। के दाल भन्नु, नारायण दाहाल होइन। ल हेर्नुहोस्, म चाहिँ सत्तामा गएर प्रधानमन्त्री भएर राष्ट्रपति भएर चाहिँ मैले अरू जनताका छोराछोरीले के खान्छन्, अरू जनताका छोराछोरीले के चाहिँ सिकेका छन् भन्ने भन्दा मैले हतपत चाहिँ मेरा छोरीको बन्दोबस्त, छोराको बन्दोबस्त, आफ्ना मान्छेको बन्दोबस्त गरेर दिन लाएँ भने मेरो हालत के हुन्छ भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त? जनताले चाहिँ घृणा गर्छन् जनताले। त्यस कारणले तपाईँले के सिक्नुपर्छ भने तपाईँले सत्तामा गएपछि, शक्तिमा गएपछि तपाईँले जनताको लागि काम गर्नुपर्छ, राष्ट्रको लागि काम गर्नुपर्छ। अहिले जति पनि चाहिँ बदनाम छन् सत्तामा जानेहरू, उनीहरू चाहिँ सत्ता बाहिर छँदाखेरि जनताका कुरा गर्छन्, राष्ट्रको कुरा गर्छन्। जब सत्तामा गएपछि सबभन्दा पहिले उनीहरूले चुनावमा भएको खर्च असुल गर्न थालिहाल्छ। चुनावमा गएको खर्च असुल गर्नलाई के गर्नु पर्यो? भ्रष्टाचारीलाई पनि जोगाउनु पर्यो, ठेकेदारलाई पनि जोगाउनु पर्यो, महिला लगेर विदेश बेच्ने दलाललाई पनि बचाउनु पर्यो। तपाईँसँग पैसा लिएर विदेश पठाउँछु भनेर जुन चाहिँ मेन पावर छन् ती मेन पावरलाई पनि बचाउनु पर्यो। किनभने त्यसलाई चाहिँ तपाईँलाई कारवाही गर्यो भने त्यसले तपाईँलाई पैसा दिन्न, त्यसले घुस दिन्न। अहिले तपाईँले देखिरहनु भएको रवि लामिछाने भन्ने मान्छे, ऊ चाहिँ पोहोर साल 79मा चितवनबाट तपाईँ चाहिँ उम्मेदवार हुने बेला उसँग अमेरिकी नागरिक थियो, अमेरिकनको नागरिक। कस्तो देशमा तपाईँ जन्मनु भएको रहेछ भन्नु त, अमेरिकाको नागरिक नेपालमा निर्वाचन आयोगले उसलाई तपाईँ चाहिँ सांसद बनायो। ल भन्नु, यहीँको नागरिक हुनुपर्छ नि यहाँको देशमा सांसद हुन त पर्छ भएन भन्नुहोस् त। अमेरिकाको नागरिक छ ऊ, निर्वाचन आयोगले उसलाई चाहिँ के बनायो? सांसद बनायो। निर्वाचन आयोग थाहा नपाएर होइन नि, अमेरिकालाई खुसी पार्नको लागि। हेर्नु, अनि त्यो अमेरिका नागरिक बोकेको मान्छे चाहिँ सांसद भएर आइसकेपछि प्रचण्ड र ओलीको सरकार थियो मिलिजुली, उसलाई चाहिँ रवि लामिछानेलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाएर 2 महिना ऊ चाहिँ अमेरिकन नागरिक नेपालको चाहिँ उप प्रधानमन्त्री भयो, गृहमन्त्री भयो भने तपाईँ हामी कस्तो देशमा जन्मेका रहेछौँ? त्यसको विरोध गर्ने हामी मात्रै, मसाल मात्रै। देवीलाई थाहा छ, देवीलाई चितवनमा हो उसले जिते। हामीले पोहोरै गएर भन्यौँ यो अमेरिकन एजेन्ट हो, यसलाई चितवनका जनताले भोट दिन हुन्न भन्दाखेरि चाहिँ नि त्यहाँका जनताले भन्यो काङ्ग्रेसले घुस खाइरहेका छन्, एमाले भ्रष्टाचार गरिरहेका छन्, माओवादीले भ्रष्टाचार गरिरहेका छन्, त्यस कारणले यिनी भ्रष्टाचारले दिनुभन्दा यसलाई दिन्छौँ भनेर चाहिँ भोट दिए जनताले, चितवनका जनताले। हाम्रो कुरा सुन्दै सुन्नु, अमेरिकी नागरिकलाई चाहिँ धेरै भोट दिएर जिताए, हामी चाहिँ त्यो त्यही अमेरिकन नागरिकको विरोध गरेर त्यहाँ गएकालाई चितवन जनताले हामीलाई दिएको कति दिएको भोट? 100 हो,
118।
118। रविको कति आएको थियो?
उसको त धेरै आयो नि, 49 हो कि।
हो, ल ल, विदेशीलाई चाहिँ भोट दिन हुन्न, विदेशीलाई सांसद हुन्न भन्नेलाई 118 भोट दिने। तपाईँ कस्तो समाजमा बाँच्नु भएको रहेछ, जन्मनु भएको रहेछ? ल हाम्रो देशको मतदाताको, नेपाली जनताको चेतना हेर्नु। ल भन्नुहोस्, अब तपाईँको जन्म त यही भयो। तपाईँ यो सुन्दाखेरि अरूले भने त पत्याउनुहुन्न, देवी त त्यही जिल्लाको, म त यहीँको मान्छे
म त घेरा बस्दैन भने।
हो। अब अमेरिकी नागरिकलाई चाहिँ चितवनका सचेत जनताले उसलाई चाहिँ अब हजारौँ भोट दिएर अमेरिकी नागरिकलाई जिताए। अब हाम्रो चाहिँ के अरे हाम्रो उम्मेदवार जनकजी सुर्खेतको मान्छे हामीले त्यहाँ लगेको थियौँ उठाउन, अमेरिकन नागरिकलाई उनीहरूले जिताए। नेपालको नागरिक तपाईँ चाहिँ
118।
118। अब भनौँ न, जनकजी जुन तपाईँको चाहिँ माओवादीले धन्न मारे थिए, नेपाल सरकारको चाहिँ भ्रष्टाचारीको चाहिँ पञ्चायती विरोधमा चाहिँ उहाँले लड्नुभयो, आफ्नो वकालत पेसा छोडेर, घर छोडेर त्यस्तो लडेको त्यागी तपस्वी इमान्दार उम्मेदवारलाई 118 भोट दिए चितवनका जनताले। अमेरिकाको नागरिक बोकेर आएर चाहिँ नेपालमा चितवनमा चाहिँ उम्मेदवार भएकालाई हजारौँ भोट दिएर चाहिँ जिताए।
49,000 पायो, 49,000।
49,000 भोट दिने भन्नु त तपाईँ हामी कस्तो समाजमा बाँचेर रहेछौँ, जन्मिएर रहेछौँ, हामीले राजनीति गर्न पर्छ भएन भन्नु त। अब त्यो भएपछि सर्वोच्चमा उसको विरुद्धमा उजुर पर्यो। उजुर परेपछि सर्वोच्चले यो त नेपाली नागरिक होइन, यो त अमेरिकन नागरिकमा भएको मान्छेले नेपालको सांसद भयो, नेपालको उपप्रधान र गृहमन्त्री बनाउने को? ओली र प्रचण्डलाई। त्यो उनीहरूले जानेर बनाएको, अन्जानमा होइन। त्यही कुरा मैले 6 गते भण्डाफोर गरेँ नि संसदमा। ल भन्नु, उसले करोडौँ रुपियाँ यहाँ बटौलीका जनताको, पोखराका जनताको, काठमाडौँकै जनताको करोडौँ रुपियाँ चाहिँ गुल्थरा उडाएछ, तर चाहिँ उसैलाई चाहिँ भोट दिए चितवन जनता। ल भन्नु, जनताको चेतना कस्तो रहेछ? तपाईँले रक्तिममा नाच्न पर्ने, गाउन पर्ने, तपाईँले भाषण गर्न पर्ने, क्लास दिनुपर्ने किन हो भने यस्तो खालको जनतालाई चाहिँ तपाईँले बिउजाउनु पर्यो, चेतना दिनु पर्यो। हामीले चाहिँ यो चाहिँ अमेरिकी नागरिकलाई भोट दिन हुन्न भन्नेलाई हामीलाई 118 भोट, अमेरिकाको नागरिकता बोकेर आएर हाम्रो देश चितवन जिल्लामा चाहिँ उम्मेदवार हुनेलाई 49,000 भोट। ल तपाईँ हामी कस्तो समाजमा जन्मेको रहेछ, बाँचेका रहेछौँ भन्नुहोस्। त्यस कारणले तपाईँले राजनीति गर्नुपर्ने कारण यही हो। राजनीति गर्दाखेरि मसालमा तपाईँले काम गर्नुपर्ने, राष्ट्रिय जनमोर्चामा लाग्नुपर्ने कारण यही हो। अब सर्वोच्चले यो त अमेरिकी नागरिक हो, यसको सांसद पनि खारेज गर्नुपर्छ, यो चाहिँ पार्टी अध्यक्षलाई यसलाई खारेज गर्नुपर्छ भनेपछि के भयो? त्यो खारेज भयो। अमेरिकी नागरिक रहेछ यो भनेपछि चाहिँ खारेज गरेपछि फेरि चाहिँ रवि त्यही चितवनबाट उम्मेदवार भयो, फेरि पनि चितवनको जनताले भोट दिए। किन भोट दिए भनेर भन्दाखेरि चाहिँ नि एमाले घुस खाए भ्रष्टाचार गरे, माओवादीले चाहिँ घुस खाए भ्रष्टाचार गरे, काङ्ग्रेसले घुस खाए, योभन्दा यो मान्छेले राम्रो गर्ला भनेरै जनता त कति झुकिए। काङ्ग्रेस एमालेका रिसमा कमसेकम काङ्ग्रेस एमाले त पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका थिए त, जेलखान त बसेका थिए त। हामी जेलखान बस्दा पञ्चायत विरुद्धमा लड्दा हामी चाहिँ अब विदेश बस्दाखेरि त बाहिर चाहिँ इन्डियातिर बस्दाखेरि चाहिँ रवि त अमेरिका गएको थियो, अमेरिकाको नागरिकता लिएर उसले उहीँ कमाएको थियो पैसा। ल भन्नु न, त्यस कारणले यो देश यस्तो हुनका पछाडि खालि शासकहरू मात्रै, नेताहरू मात्रै खराब हजुर बाँकी भएर होइन,
15 मिनट बाँकी छ।
स्वयं यहाँका जनताको पनि चेतना नउठेर, जनताले राजनीति, सही राजनीति के हो त्यो नबुझेर हेर्नुहोस् है भएको हो। अब अहिले पनि तपाईँको चाहिँ अब उसलाई सर्वोच्चले यो अमेरिकी नागरिक हो, यसलाई चाहिँ सांसद गराउनु गल्ती भयो, यसलाई चाहिँ उपप्रधान गृहमन्त्री बनाउनु गल्ती भयो भनेर भनेर चाहिँ त्यसलाई हटाइसकेपछि उसलाई फेरि जिताउन गयो, उसले फेरि जितेर आयो, फेरि जितेर आएपछि चाहिँ उसलाई चाहिँ गृहमन्त्री नै बनायो, देशमा उप प्रधानमन्त्री नै बनायो। हेर्नुहोस्, अब यता पोखराको त म चाहिँ त्यत्रो करोडौँ रुपियाँ चाहिँ सहकारी ठगेको, यहाँ पनि चाहिँ ठगेको, त्यो भए पनि उसलाई गृहमन्त्री किन हुनु पर्यो भनेर भन्दाखेरि गृहमन्त्री भएपछि गृहमन्त्रीको मातहतमा प्रहरी हुन्छ नि, प्रहरीको हेड गृहमन्त्री हुन्छ ल। हेर्नु, उसले आफ्नो चाहिँ अब त्यो सहकारी ठगेको त्यो चाहिँ त्यो अनुसन्धानलाई प्रभावित पार्नको लागि, आफू जोगिनको लागि दोस्रो पटक पनि ऊ गृहमन्त्री नै भयो, ऊ चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री नै भयो। त्यसको विरोधमा चाहिँ लड्ने चाहिँ राष्ट्रिय जनमोर्चा मात्रै भयो संसदमा। अरू त्यहाँ दर्जनौँ पार्टी छन्, मधेसका पार्टीहरू छन्, माओवादी छ। स्वयं प्रचण्डले उसलाई गृहमन्त्री बनाएर, उसलाई उप प्रधानमन्त्री बनाएर चाहिँ त्यस्तो चाहिँ गर्नु नगर्नु गर्यो। अब अहिले चाहिँ प्रचण्डको सरकार गिरेपछि ऊ अहिले चाहिँ बाहिर छ। हेर्नुहोस्, त्यो रासोपा भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी खोलेको 4 महिनामा उनीहरू चुनावमा जाँदाखेरि 21 सिट दिए नेपाली जनताले। किन पनि दिए भन्दाखेरि काङ्ग्रेसले त घुस खाइरहेका छन्, एमाले त घुस खाइरहेका छन्, माओवादीले त घुस खाइरहेका छन्, यिनका रिसले दिए एकातिर, अर्कोतिर उनीहरूले चाहिँ नि अमेरिकन चाहिँ अब जुन एउटा सहयोग छ अमेरिकन जुन तपाईँको चाहिँ उनीहरूलाई चाहिँ करोडौँ रुपियाँको सहयोग छ, कति मान्छे त पैसा पाएपछि बिक्छन्। त्यसो भएको हुनाले हामीले तपाईँले राजनीति गर्न सक्रियमा बस्नु भएको छ, देशमा चाहिँ पार्टीहरू को को छन्, कति छन्, कुन पार्टीको सिद्धान्त के छ, कुन पार्टीले के गर्छन्, हाम्रो पार्टीको राष्ट्रिय जनमोर्चामा तपाईँ लाग्नु भएको छ, मसालमा लाग्नु भएको छ, हाम्रो पार्टीको नीति के हो, हाम्रो पार्टीको चाहिँ सिद्धान्त के हो, हाम्रा पार्टीका साथीहरूले के गर्दै आयो, त्यो तपाईँले जान्नुपर्छ। घुस नखाने, भ्रष्टाचार नगर्ने, नेपालका दिदीबहिनी नबेच्ने, अनि तपाईँको चाहिँ नि भ्रष्टाचारीहरूसँग झगडा गर्ने, त्यो पार्टीलाई नेपाली जनताले भोट नहाल्ने, भोट कसलाई हाल्ने? जसको विदेशी नागरिक छ, जसले अर्बौँ रुपियाँ सहकारीको ठगेको छ, ल हेर्नुहोस् है, जसले यो नेपाल बेच्न तयार हुन्छ, बेच्छ पनि, घुसियाहरूलाई भ्रष्टाचारीहरूलाई जोगाउँछ, अब ती पार्टीहरूलाई चाहिँ भोट हाल्ने भनेपछि त जनताको चेतना उठेन। हामीलाई मद्दत गर्ने हाम्रा समर्थनमा आएका जनताले त्यसो गर्दैन। त्यस कारणले सबभन्दा ठुलो चाहिँ समस्या हामीलाई के छ भने जनताको चेतना उठाउन पर्छ, जनतालाई बुझाउनु पर्छ। जनताको त सामान्य धारणा के छ भने जे गरेर भए पनि पैसा कमाउनु पर्छ, जे गरेर भए पनि सत्तामा जानुपर्छ, जे गरेर भए पनि धन कमाउनु पर्छ भन्ने जो प्रवृत्ति छ, त्यसले गर्दाखेरि देश खत्तम हुँदै गएको छ। अब अहिले अमेरिकनहरूले चाहिँ यहाँ पाइलो हालिसकेका छन्, भारतीयहरूले पाइलो हालेका छन्, यहाँका नदी नालाहरू तपाईँ चाहिँ भारतीयहरूको चाहिँ कब्जामा छ। तपाईँलाई चाहिँ अब यसको कथा लामो छ। अब यहाँका शासकहरूलाई चाहिँ कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने, बाहिरका चाहिँ बाहिरको शक्तिले चाहिँ निर्णय गर्छ। मैले यो त्यसै भावावेशमा आएर भने होइन, तपाईँले बुझ्दै जानुभयो भने। त्यस कारणले तपाईँले राजनीति किन गर्नुपर्छ भने यो देशमा जुन खालको भ्रष्टाचार भएको छ, जुन खालको विदेशी तपाईँ चाहिँ यहाँ रजाइ गरेका छन्, हाम्रा आफ्ना नागरिक जति चाहिँ सब भागिरहेका छन्, लखेटिरहेका छन्, केही खालको शिक्षा छ यहाँ केही हुन्न भन्ने, यी सबै विकृति विसङ्गतिलाई चाहिँ खतम पारेर कमसेकम हाम्रै देशमा कल कारखाना खोल्ने, हाम्रै देशको लागि शिक्षा प्रणाली हुने, हाम्रै देशमा चाहिँ रोजगारी हुने, हाम्रै देशमा हाम्रा छोरीबेटीहरू यहीँ बसेर चाहिँ खान पाउने, लाउन पाउने, त्यो जनताको जनवादी व्यवस्था ल्याउनको लागि हामी लडिराखेका छौँ। हाम्रो पार्टीमा हिँड्दाखेरि तपाईँलाई सुख हुन्न, तपाईँलाई सुख चाहिँ चाँडै सुख चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरे पनि केही नहुने। तपाईँ एमालेमा जानुभयो भने, काङ्ग्रेसमा जानुभयो भने तपाईँलाई फाइदा हुन्छ। हाम्रै मसालमा राष्ट्रिय जनमोर्चाबाट सांसद भएका, नेता भएका मान्छे पनि एमालेमा गए, माओवादीमा गए, तर ती पार्टी बदनाम भएको छन्। त्यहाँ गएर उनीहरूले पैसा कमाए बेग्लै कुरा हो, उनीहरूले घर पनि बनायो होला। तपाईँको लागि चाहिँ तपाईँको इज्जत, तपाईँको नाम ठुलो हो कि तपाईँले लुटेर चोरेर ठगेर सम्पत्ति ठुलो हो? त्यस कारणले यसमा तपाईँ एउटा क्लासमा बसेर एक दिन हाम्रा कुरा एकछिन सुनेर तपाईँको चेतनामा परिवर्तन विकास हुँदैन। तपाईँले बारम्बार चाहिँ यस्ता क्लासहरू, यस्ता प्रशिक्षणहरू, यस्ता चाहिँ यस विषयमा जान्नलाई तपाईँले किताबहरू पढ्नुपर्छ, पत्र पत्रिकाहरू पढ्नुपर्छ, विभिन्न किसिमको। तपाईँको सबभन्दा ठुलो सम्पत्ति तपाईँको आफ्नो ज्ञान हो। तपाईँले चाहिँ ज्ञान हासिल गर्नुभयो भने तपाईँलाई कसैले केही गर्न सक्दैन, कसैले तपाईँलाई चाहिँ बिगार्न सक्दैन। तपाईँले ज्ञान हासिल गर्नुमा के ठिक हो के बेठिक हो भन्ने कुरा तपाईँले बुझ्नु भएन भने तपाईँको जिन्दगी चाहिँ बेकार हुन्छ। तपाईँले चाहिँ नि अब सुख पाउनु होला, राम्रो लाउनु होला, राम्रो खानु होला, तपाईँले भ्रष्टाचार गरेपछि तपाईँलाई फाइदै हुन्छ। तर जनताका अगाडि, देशका अगाडि, समाजका अगाडि तपाईँलाई कसैले पनि राम्रो भन्दैन। त्यसो भएको हुनाले मैले के तपाईँलाई सुझाव दिन्छु भने हाम्रो पार्टीका प्रकाशनहरू, हाम्रा पार्टीका क्लासहरू, हाम्रा पार्टीका चाहिँ विचारहरू तपाईँले बुझ्नु सबभन्दा ठुलो कुरा हो। तपाईँ नबुझी नबुझिकन हिँडेर तपाईँलाई धोका हुन्छ। जान त लिमी खान गएँ कि कताबाट आएँ कताबाट गएँ भनेको तपाईँले बुझ्नुहोस्। अरू पार्टीका कुराहरू बुझ्नुहोस्, काङ्ग्रेसको नीति के हो, एमालेको नीति के हो, माओवादीको नीति के हो, मधेसका एक दर्जन पार्टी छन्, तिनको सिद्धान्त के हो, तिनको नीति के हो, तपाईँले बुझ्नुपर्छ। बुझ्नको लागि तपाईँ सङ्गठनमा बस्नुपर्छ। सङ्गठनमा तपाईँ बसेपछि तपाईँले चाहिँ नि बुझ्नै पर्छ र बुझ्नुहुन्छ। धेरै धेरै पैसा कमाएकाहरू, ठुला घर बनाएकाहरूलाई सन्तोष किन छैन? किन सन्तोष छैन भने आज चाहिँ हरेकका छोराछोरी चाहिँ विदेश गए, विदेश गए, अमेरिका गएका उतै बस्छन्, अस्ट्रेलिया गएका उतै बस्छन्, युरोपतिर गएका उतै बस्छन्। यो नेपाल त वृद्धाश्रम भएको छ। वृद्धाश्रम भनेको बुढाबुढी घर छन्, छोरा छैन, बुहारी छैन, नाति नाति। यस्तो किन भयो? यस्तो किन भयो भने यहाँ चाहिँ उद्योग धन्दा चाहिँ खुलेनन्, खोलेनन्, भएका पनि बेचे। कुनै बेला त म चाहिँ हेटौँडा कागज कारखाना, के अरे नारायणघाटको के अरे भिरकुटी कागज कारखानाले नेपालमा सबलाई चाहिने कागज त्यसरी पुग्छ। त्यो कागज कारखानाबाट निक्लेको कागजले हाम्रो बाहिर पनि जान्थ्यो, हजारौँ मान्छेले त्यहाँ जागिर खान्थ्यो। ल हेर्नु, त्यो त बेचे यिनले, एमाले काङ्ग्रेसले बेचे, यिनको सरकार आएपछि। हेर्नुहोस् त, गलैँचा कारखाना थियो काठमाडौँमा, त्यो गलैँचा कारखाना त्यहाँ हजारौँ मजदुरहरूले काम गर्थे। हामीले ती गलैँचा मजदुरहरूको बिचमा गएर चाहिँ क्लास लिन्थ्यौँ यस्तै राखेर। र हामीलाई विरोध गर्नु पऱ्यो भने एउटा बिदाको दिनै एउटा गलैँचा कारखानाका साथीहरू मात्रै आएपछि सयौँजना हुन्थे त्यहाँ हाम्रो सभा, त्यो चाहिँ काठमाडौँको रत्न पार्कमा हेर्नु। अनि अहिले कोही पनि छैन। त्यो चाहिँ गलैँचा कारखाना बेचिदियो। किन बेचे शासकहरूले भनेर भन्दाखेरि यहाँको गलैँचा, यहाँको कागज, यहाँका चाहिँ चिनी, यहाँको सामान भयो भने त विदेशीहरूको सामान बेच्दै बिक्दै त भन्नुहोस्। यहाँको चाहिँ कागज कारखाना खतम पारिदिएपछि त यहाँका शासकहरूलाई के भयो, विदेशीहरूको चाहिँ कागज यहाँ आउने भयो। विदेशीको कागज आउँदाखेरि चाहिँ त्यहाँ भन्सारका मालिकहरू त्यहाँ घुस खाने भए,
कमिसन आउने भयो, कमिसन आउने भयो।
कमिसन आउने भयो। अन्त चाहिँ नि अब यहाँ अब त्यही गलेजा उद्योग हुन्थ्यो, अझ करोडौँका चाहिँ गलेजा बिक्थे। त्यो बिक्दाखेरि तपाईँको चाहिँ नि उनीहरूलाई फाइदा त हुन्थ्यो नि। विदेशीहरूले के भन्यो भनेर भन्दाखेरि राज्यले चाहिँ शिक्षाको जिम्मा लिनै हुन्न भने, राज्यले शिक्षा जिम्मा नलिने त्यो व्यापारीलाई दिने। अहिले जति बोर्डिङ स्कुल खुलेका छन् नि, ती बोर्डिङ स्कुल चाहिँ कुनै व्यक्तिका हुने, उसले जति नाफा गरे पनि हुन्छ। सानो सानो बच्चालाई त म चाहिँ हजारौँ रुपियाँ तिरेर त म चाहिँ उहाँ सानो बच्चा छ त्यो झोलाभरि चाहिँ किताब बोकेर पठाउँछन् र उनीहरूलाई तयार के गर्छन् भने उनीहरू 12 क्लाससम्म पढ्दाखेरि उनीहरूले नेपाली बोल्नै आउँछ। त्यहाँ नेपालीमा कुरा गरेर बोर्डिङमा भने उसलाई जरिमाना हुन्छ। आमा काखमा उसले बोल्ने भयो भने उसको भाषा त नेपाली भाषा हो नि। ल हेर्नु, तपाईँलाई भाषाबाट वञ्चित गराउँछ। त्यो अङ्ग्रेजी खाने, अङ्ग्रेजी लाउने, अङ्ग्रेजी बोल्ने किन हो भने उसलाई अमेरिका लानु छ भोलि, कसरी तयार गरिरहेको छ तपाईँले यो समय। आज मैले एकछिनमा क्लासबाट तपाईँहरूलाई धेरै कुरा बुझाउन सक्दिनँ, समय नै हुन्न, अब मेरो समय सकियो। त्यस कारणले हाम्रा छोराछोरीलाई विदेशतिरै जान पर्ने चाहिँ बाध्यता दिमागी रूपले तयार कसरी पारे विदेशीहरू। हेर्नुहोस्, अब यहाँ काठमाडौँमा चाहिँ नि त्यो के बुढाबुढीलाई चाहिँ स्याहार गर्ने भएर तालिम दिन्छ नेपाल सरकारले। अहिले इजरायलमा 2 लाख जाँदैछन् नेपालीहरू, किनभने त्यहाँ इजरायलका बुढाबुढीलाई स्याहार गर्ने, उनको स्याहार पोत्न, उनको लुगा धोइदिन, उनको चाहिँ भाँड हेर्नु त, आफ्ना आमाबाबु यहाँ फालेर, त्यो आमाबाबु नभइकन तिनी भएका होइनन् नि ती तालिम दिने। हेर्नु देशको तस्बिर तपाईँले बुझ्नु त कति डर लाग्दो छ। सायद कतिपय तपाईँहरू परिवारबाट पनि होला, मेरा पनि चिनजानका मान्छे छन्, आफ्ना आमाबाबु तपाईँ चाहिँ यहाँ घौटो परेका छन्, व्यवहारिक छन्, अरूका आमाबाबु उहाँ इजरायल गए 2 लाख रुपियाँ आउने त्यो महिनावारी तलब हेर्नु, यहाँ 20-30 हजार पनि आउन्न। ल हेर्नुहोस्, अब अरूका आमा बाबुलाई चाहिँ स्याहार गर्नको लागि नेपाल सरकारले तालिम दिएर त्यो केयर के केयर भन्छ तपाईँ, हो हो, त्यहाँ पठाइरहेको, अहिले पनि त्यही खोलिरहेको छ।
एज केयर, एज केयर
ल त्यसो भएको हुनाले अब त्यो रोक्नको लागि त चिनी मान्छेहरूलाई चाहिँ यहाँ काम दिनु पर्यो नि। यहाँको चिनी कारखाना चाहिँ बन्द गर्ने अनि इन्डियाको चिनी ल्याउनु,
कमिसन खाने।
कमिसन खाने मात्रै होइन, यहाँको चाहिँ चिनी कारखाना बन्द गरिदिए त तपाईँ चाहिँ इन्डियनहरूको चिनी बिक्री भयो। अनि त्यो इन्डियनहरूको चिनी ल्याउँदाखेरि तपाईँ दलालहरू त कमिसन खान्छन्। तपाईँले ठिकै भन्नुभयो। तपाईँले राजनीति किन गर्नु पऱ्यो भने यस खालका भ्रष्टहरू, यस खालका चोरहरू, यस खालका बदमासहरू, यस खालका देश बेचुवाहरू, आमालाई पहिलो लाएर जारी बुझेर खानेहरू, त्यस्ताको विरुद्धमा हामी चाहिँ आन्दोलन गर्नु पऱ्यो नि, हामीले सङ्गठन गर्नु पऱ्यो नि, हामीले बुझ्न पऱ्यो नि। यहाँ चाहिँ यति राम्रो देशमा किन चाहिँ दिनको चाहिँ 2000-2500 का दरले नयाँ पिँढी, हाम्रा छोराहरू छोरीहरू नाति नातिनाहरू सब चाहिँ अमेरिका, बेलायत, अस्ट्रेलिया, युरोप गएपछि देश खाली भएको भयो नि। यो देश खाली बनाउने चाहिँ विदेशीहरूको योजनामा यहाँका शासकहरूले गरेर हो नि। त्यसो भएको हुनाले हामीले यिनी कुरा बुझ्नुपर्छ। एउटा क्लासले एक दिनको भेटघाटले चाहिँ हामीले धेरै कुरा बुझ्न सक्दैनौँ। पार्टीले चाहिँ प्रकाशन गरेको हुन्छ, महिनावारी चाहिँ पत्रिकाहरू आउँछन्, मासिक पत्रिकाहरू आउँछन्, अरू बुलेटिनहरू आउँछन्, हामीले पढ्नुपर्छ। सबभन्दा तपाईँको जीवन सफल हुने भनेको तपाईँले के सिक्नुभयो, तपाईँले नराम्रा कुरा सिक्दै नराम्रो आदत बनाउँदै जानुभयो भने तपाईँको जिन्दगी खेर भयो। तपाईँले पैसा आर्जनु होला, तपाईँ राम्रो घरमा बस्नु होला, गाडी पनि चढेर हिँड्नु होला, मोटर स्कुटर चढेर हिँड्नु होला, तपाईँले के सिक्नु भएको छ? देशको तपाईँको चाहिँ यो जुन गए गुज्रेको हालत छ, यहाँ विदेशीहरूले चाहिँ कसरी रजाइ गरिरहेछन्, यहाँका शासकहरूले विदेशीहरूको चाहिँ एजेन्डा कसरी कार्यान्वयन गरेका छन्। यति राम्रो मुलुक आज यसलाई नर्ककुण्ड बनाएर आज यहाँका चाहिँ नयाँ पिँढी जतिलाई कसरी बेचिराखेका छन्, भागिराखेका छन्। यहाँको चाहिँ उत्पादनलाई चाहिँ वास्ता नगरेर अब अमेरिकाले चाहिँ के चाइनिजहरूले एउटा हामीले मल कारखाना खोलिदिन्छौँ, रासायनिक मल कारखाना भनिरहेको छ आजभोलि, यहाँ विरोध गर्छन् शासकहरूले, हुँदैन भन्छ। भन्नु न, जब असार लाग्छ किसानहरूले मल पाउन्न, भारतीय बोर्डरमा जानुपर्छ मल किनेर ल्याउनु, तपाईँहरूले भोग्नु भएको छ रूपन्देही भन्नु। यस्तो व्यवस्थाका विरुद्धमा तपाईँ लड्ने भनेको त, तपाईँ सङ्गठनमा बस्ने भनेको त तपाईँको लागि गौरवको कुरा हो नि। त्यसो भएको हुनाले जबसम्म तपाईँले यो देशको कुरा बुझ्नुहुन्छ, शासकहरूले के गरेका छन्, छिमेकीहरूले के गरेका छन्, यहाँका चाहिँ अब देशमा पार्टी कति छन्, कुन पार्टीको के नीति हो, यो तपाईँले बुझ्नुभयो भने तपाईँको ठुलो सम्पत्ति। तपाईँसँग सुन भएर तपाईँ गदगद नहुनुहोस्, तपाईँसँग राम्रा गहना भएर राम्रा लुगा भएर तपाईँ गदगद नहुनुहोस्। तपाईँले चाहिँ कति सिक्नुभयो, तपाईँले कति बुझ्नुभयो, तपाईँले कति जान्नुभयो देशको अवस्था, देशको इतिहास, तपाईँको ठुलो निधि, ठुलो सम्पत्ति हो। तपाईँले सिक्नुभयो भने तपाईँको छिमेकलाई सिकाउनुहुन्छ, घरका परिवारलाई सिकाउनुहुन्छ। त्यसो भएर यो समाज बदल्न तपाईँको योगदान हुन्छ। त्यस कारणले यो रक्तिममा अब फेरि रक्तिमका मान्छेले गाउँदाखेरि नाच्दाखेरि जनता जति चाँडै चाहिँ प्रभावित हुन्छ, यो हाम्रो भाषणले हुन्न, हामीले देखेका छौँ नि।
पहिला पहिला हुन्थे, बोजल टाढो नै हुन्थे, अब पुरानो भयो क्या।
होइन होइन, अहिले पनि तपाईँको चाहिँ नि अब त्यो उही जमानाको उही गीत गाएर त के हुन्थ्यो र, तैपनि अब कलाकार पनि के भयो भने अब पार्टीको अनुशासनमा बस्ने, पार्टीको नीति लाने भन्दा चाहिँ मनपरी गर्दै गए। अब त्यसमा चाहिँ हाम्रो चाहिँ अब सहने कुरा भएन। त्यसो भएको हुनाले तपाईँले रातारात तपाईँ चाहिँ राम्रो मान्छे बन्न सक्नुहुन्छ। तपाईँले लामो समयसम्म तपाईँले काम गर्नुपर्छ, तपाईँ खट्नुपर्छ, तपाईँ टिक्नुपर्छ। त्यसो भएर तपाईँ जति राम्रो हुनुहुन्छ त्यो देशको लागि, त्यो समाजको लागि, त्यो परिवारको लागि तपाईँ चाहिँ एउटा वरदान हुनुहुन्छ। तपाईँले पढ्नु भएन, तपाईँले बुझ्नु भएन, तपाईँले जान्नु भएन भने त्यो परिवारको लागि, आफ्नै परिवारको लागि तपाईँ वरदान होइन कि तपाईँ श्राप बन्नुहुन्छ, तपाईँ भाँडो बन्नुहुन्छ परिवार, होइन? त्यसो भएको हुनाले तपाईँहरू छोरो होस् छोरी होस्, तपाईँले चाहिँ तपाईँको ज्ञान तपाईँ आर्जन गर्नु सबभन्दा ठुलो कुरा हो। त्यो ज्ञान आर्जन गर्न घरै छोड्नुपर्ने, आफ्नो कामै छोड्नुपर्ने, सबै त्यो पर्दै पर्दैन। तपाईँले जे गरिरहनु भएको छ घर त्यो गर्नुहोस्, त्यसको साथसाथै केही चाहिँ आफ्नो निजी स्वार्थ, आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै मरिहत्ते नगर्नुहोस्। धेरै मान्छेले त्यही मरिहत्ते गरेर त देश यस्तो भयो त। अब यो नेपालको यस्तो बिग्रँदो परिस्थितिलाई बदल्ने त हामी हो। यहीँ देशका तपाईँ यहीँका छोराले हो, यहीँको छोरीले हो, तपाईँ हामीले हो। त्यसो भएर यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नु र चाहिँ पार्टीका सिद्धान्त, पार्टीका नीति, पार्टीको अनुशासनमा पालन गर्नु मेरो यही शुभकामना छ। मेरो समय पनि सकियो होइन। ल, मौका दिनुभयो कुराकानी गर्ने, धेरै धेरै धन्यवाद। म ल सकियो होइन। अब कसो छ?